जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु, सत्य ईश्वर आत्मैमा हुनुहुन्छ भनेर सदा सर्वदा देखाइरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँहरूको समस्त परिवारमा पनि एकै मुष्टमा उच्च सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो यसै स्थानमा रहनुहुने चारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुर र उहाँहरूको पनि समस्त परिवारमा एकै मुष्टमा उच्च सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडर सर हजुर, म्याम हजुर, काउन्टरमा हुनुहुने बाबा हजुर र गेटमा रहेर परमेश्वरको महिमाको निमित्त तत्पर रहनुहुने सर हजुरहरू सम्पूर्ण सम्पूर्ण मेरो लागि अग्रज समान हुनुहुन्छ। सम्पूर्णमा एकै मुष्टमा उच्च सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा रहनुहुने सर हजुरहरू र एकदमै क्यामेरामा कैद गरिराख्नुहुने होइन, म एकदमै मेरो भाइ बहिनी भन्न रुचाउँछु। मेरो भाइ बहिनीलाई पनि एकदमै परमेश्वर पिताको परिपूर्णको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र हजुरहरू सम्पूर्ण सम्पूर्ण परमेश्वरका राजदूतहरूमा पनि स्वीकार्नुहोस्, म योजना लामिछानेको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र आजको महिमा सभ्य भव्यको साथ चलाइरहनु भएको छ, म्याम हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्णको आशिष उहाँको जीवनमा, घर परिवारमा सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर पिताले दिनुभएको गवाही कहाँबाट सुरु गरौँ, कहाँ लगेर अन्त्य गरौँ होइन, एकदमै जति बोल्यो त्यति नै परमेश्वरको प्रशंसा गरिरहन मन लाग्छ, किनकि परमेश्वर महान हुनुहुन्छ र महान कार्य हरेकको जीवनमा गरिरहनु भएको छ। यसको लागि पनि परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शुभको समाचार पाएँ परमेश्वर पिताले होइन, मेरो दुःखको र कष्टलाई देख्न सक्नु भएन र शुभको समाचार पठाउनु भयो। रिता लामिछाने म्याम हजुर, उहाँ मेरो नन्द हुनुहुन्छ। अहिले यस समय एकदमै वनस्थली शाखामा होइन, ढुङ्गेधारा शाखामा सभ्य भव्य महिमा गरिरहनु भएको छ। उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्णको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। ग्रहण पाएँ एकदमै रिता ओस्ती म्याम हजुरद्वारा, उहाँ पनि रानीवन शाखामा सभ्य भव्य महिमा गरिरहनु भएको छ। उहाँलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको एकदमै शक्तिशाली चङ्गाइ पाएँ मेरो अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, उहाँलाई पनि एकदमै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्णको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। आजभन्दा 6 वर्ष अगाडि होइन, आज परमेश्वर पिताको राज्यमा हिजो जस्तो लाग्छ होइन, तर आज कति छिटो 6 वर्ष पुरा भइसकेको छ। यसको लागि पनि परमेश्वर पिता धन्यवाद येशू मसीहको नाउँमा। आजभन्दा 6 वर्ष अगाडि यस्तो समय थियो कि होइन, मैले जीवनलाई भन्दा मृत्युलाई पर्खिरहेको, मृत्युलाई नै पुकारिराखेको, यसरी पटक पटक मरेर बाँच्नुभन्दा त बरु एकैचोटि प्राण गइहाल्यो भने सजिलो हुन्थ्यो भनेर यसरी पुकारेर बसिरहेको अवस्थामा परमेश्वर पिताले मेरो दुःख र कष्टलाई देख्न सक्नु भएन र एकदमै शुभको समाचार पठाउनु भएको थियो। शुभको समाचार त सुनेको थिएँ, विश्वास पनि एकदमै बढेको थियो होइन सुन्ने बित्तिकै। तर म एकदमै परमेश्वरको राज्यमा आउन सक्ने मेरो अवस्था थिएन, डक्टरको पासबाट छुटाउन सक्ने कसैको आँट हिम्मतै थिएन। त्यस्तो अवस्थामा होइन, एकदमै गलेको सडेको यस्तो अवस्था थियो कि यति दर्दनाक अवस्थामा एकदमै शैतानले पुर्याएको थियो होइन, नराम्रो तत्त्वले पुर्याएको थियो। र त्यस रोगको नाम थियो कि ब्लड क्यान्सर होइन। कसैले भन्नुहुन्छ मलाई यस्तो भयो उस्तो भयो होइन, हुन त हरेक रोग आफूलाई जुन समस्या पर्छ नि त्यही नै ठुलो लाग्छ सबैलाई, तर शरीर नै चलाउने होइन, हरेक अङ्ग प्रत्यङ्ग यो शरीरलाई चलाउने त ब्लड नै हो। र त्यही ब्लड नै हरेक शरीरलाई चलाउने त्यो ब्लड नै क्यान्सर भएको थियो, उत्पादनै भएको थिएन होइन भने कस्तो अवस्थामा पुर्याएको थियो होला त होइन। त्यो एकदमै म कुनै शब्दमा नै व्यक्त गर्न सक्दिनँ होइन। त्यो पनि परमेश्वर पिताको इच्छा र चाहत अनुसार हरेक समय खुलाउँदै जानुहुनेछ, पक्कै भन्न सक्ने योग्यको पनि बनाउनुहुनेछ। त्यस्तो नाजुक अवस्थामा शैतानले पुर्याएको थियो र आज परमेश्वर पितालाई चिनेको होइन, 3 महिनामा परमेश्वरको राज्यमा परमेश्वरले आउन सक्ने योग्यको पनि बनाउनु भयो। यसको लागि परमेश्वर पिता धन्यवाद। येशू मसीहको नाउँमा एकदमै सर्टकटमा बोल्न चाहन्छु होइन, समयलाई पनि एकदमै ध्यान दिनुपर्छ। र एकदमै परमेश्वरको राज्यमा आएको दिनमा होइन, एकदमै चारजनाले हात हातै थामेर ट्याक्सीबाट यो भवनभित्र ल्याउनु परेको थियो भने 3 घन्टाको समय अवधिमा होइन, परमेश्वर पिताले यति चिन्ह र चमत्कार गरेर देखाउनु भयो कि दुईजनाले डोर्याएर होइन, एकदमै घर जान सक्ने योग्यको सन्तान उत्तिखेरै बनाउनु भयो। यसको लागि पनि परमेश्वर पिता धन्यवाद येशू मसीहको नाउँमा। एकदमै परमेश्वर पिताले होइन, यस्तो महान अनुग्रहकारी परमेश्वर पिता होइन, जीवित अनि जिउँदो परमेश्वर पिताले एकदमै त्यस्तो संसारबाट फ्याँकिएको, संसारमा उपचार छैन भन्नुभएको थियो भने आज परमेश्वर पिता जसरी आफू जीवित अनि जिउँदो हुनुहुन्छ, त्यसै गरेर हजुरहरू सम्पूर्णको सामु मलाई पनि जीवित बनाउनु भएको छ। यसको लागि पनि परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। उपचारको क्रममा होइन, एकदमै पहिला निको भइसक्यो भनेर घर गएको थिएँ होइन, डाक्टरकै मुखबाट निको भयो भनेर घर पुगेको थिएँ त फेरि म एकदमै महिमाबाट वञ्चित भइसकेको थिएँ, महिमाको अभाव भएको थियो होइन, मैले परमेश्वरलाई बिर्सिन पुगेको थिएँ सायद होइन, ममा नै घटी कमी थियो। त्यही भएर बरु परमेश्वर नचिन्दाखेरि एउटा समस्या आउँछ, हाम्रो अग्रज अगुवाले भन्नुहुन्छ नि, एकदमै सचमा हो, त्यसमा म पनि पर्छु होइन, एकदमै प्र्याक्टिकल गरेको छु मैले पनि। हामीले बरु परमेश्वर नचिन्दा जुन समस्यामा थियौँ त्यहीमा रहन्छौँ होला, तर परमेश्वरलाई चिनेर फेरि लत्याउँछौँ भने सातवटा समस्या होइन भन्नुहुन्छ नि, त्यो एउटा उदाहरण मात्रै हो, तर एकदमै धेरै समस्याले सताउँछ। मलाई पनि त्यस्तै भएको थियो। पहिला निको भएर घर गएको थिएँ त पछि परमेश्वरलाई बिर्सिन थालेपछि एकदमै नराम्रो समस्या, झनै समस्या होइन, एउटै थलामा थिएँ त होइन, झनै दुवै आँखा बन्द भएर अर्काको सहारा बिना त मैले काहीँ हिँडडुल गर्न, उठ्न बस्न केही गर्न नसक्ने अवस्थामा फेरि मलाई पुर्याएको थियो र म एकदमै हस्पिटल पुगेको थिएँ। त डाक्टरले फेरि के भनिदिनु भएको थियो त, हजुरलाई ब्लड क्यान्सर फेरि आँखाबाट फर्किएको छ, हजुरको नेपालमा उपचार छैन, सम्भव छैन होइन। यस्तो भन्दै गर्दाखेरि मेरो मनमा के बितेको थियो होला त होइन, मलाई एकदमै आकाशै खसेर किचिसकेको जस्तो, यो संसारबाट अब म सकिसकेँ, अब मेरो उपचार कहीँ पनि छैन। त्यसपछि मैले परमेश्वरमा एकदमै यसरी मन दिन पुगेँ होइन, बल्ल मैले परमेश्वरमा एकदमै असल मन दिन पुगेँ होइन। त्यसपछि मैले परमेश्वरलाई यसरी मागेँ, पिता, आजबाट कुनै हस्पिटलको ढोका ढकढकाउने छैन, कुनै मनुष्यमा विश्वास गर्ने छैन, भरोसा गर्ने छैन, भरोसा गर्नेछु त हजुरमा विश्वास भरोसा गर्नेछु। जति दिन बाँच्छु हाँसी खुसी बाँच्छु, लगे पनि हजुरको पासमा महिमा गरेर बस्नेछु र राख्नुहुन्छ यो धरतीमा भने पनि हजुरको महिमा जय जयकार गरेर हिँड्नेछु। यति मात्रै भनेर परमेश्वरसँग मागेको थिएँ त एकदमै 4 दिनको दिनमा आँखा देख्न सक्ने योग्यको छोरी पनि बनाउनु भयो। यसको लागि पनि परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यति बेलाको समय होइन, एकदमै मेरो बच्चाहरू पनि सानो सानो थिए र एकदमै मैले परमेश्वरसँग कुनै ठुलो आशा राखेर केही मागेकै थिएन। मैले त केवल मागेको थिएँ, परमेश्वर पिता, मेरो बच्चाहरू टुहुरो हुन नपरोस् होइन। धेरै समयको आयु पनि मागेको थिएन होइन। तर सचमा महान अनुग्रहकारी परमेश्वर पिताले त्यसो हुन दिनु भएन। तिम्रो सोच र मेरो सोच आकाश र जमिनको फरक छ भन्नुहुने परमेश्वर पिताले आज एकदमै 6 वर्ष भइसकेको छ होइन परमेश्वरको महिमा गर्न थालेको, र 4 वर्षको सन्तान भइसक्यो, 4 वर्ष पुरा भइसक्यो। संसारमा बनेको औषधि उपचार बिना नै स्वर्गको औषधि उपचारद्वारा हजुरहरू सम्पूर्णको सामु आज परमेश्वर यसरी उभ्याउनु भएको छ। यसको लागि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आफू बाँच्नुभन्दा ठुलो गवाही अरू के हुन सक्छ र हजुर होइन? एकदमै मैले केही मागेकै थिएन, धन सम्पत्ति त मैले मागेकै थिएन। एकदमै यस्तो समस्या हालतमा परिसकेपछि म सबै कुराबाट एकदमै सर्टकटमा भन्छु होइन, समय छैन। र एकदमै सबै कुराबाट म करोडबाट रोडमा आइसकेको थिएँ, अरू त के नै भन्नु पऱ्यो र होइन। घर गाडी सबै बेचेर म एकदमै, मैले अरू केही मागेन पिता, हजुरको महिमा मैले जहाँ गएर हजुरलाई चिनेको हो त्यही ठाउँमा गएर महिमा गर्न पाऊँ भनेर मैले महिमा मागेको थिएँ। त परमेश्वरले त्यसै गरेर आज महिमामा जुट्ने र एकदमै हिजो बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था थियो 4 वर्ष अगाडि भने आज परमेश्वर पिताले गेस्ट हाउस किन्न सक्ने योग्यको छोरी पनि बनाउनु भएको छ। तर मसँग 1 रुपियाँ पैसा पनि थिएन, होइन? तर परमेश्वरमा रहेछ नि त, ममा नभए पनि, होइन? मैले यति ठुलो पिता मलाई बचाउनु भयो, त्यही नै ठुलो गवाही मान्छु मैले। तर अरू मैले केही मागेको छैन। यो त्यो मरेको शरीरलाई त जीवित गराउने परमेश्वर हुनुहुन्छ भने मेरो लागि के चाहिएको छ उहाँलाई थाहा छैन र? त्यसैले म ढुक्क छु, मैले अरू केही मागेको छैन। परमेश्वर जान्नुहुन्छ, मैले त माग्छु त उहाँको महिमा मात्रै मागिरहेको छु, अरू मलाई केही खाँचो छैन, होइन? यसको लागि पनि परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मनुष्यमा असम्भव हरेक कुरा परमेश्वरमा सम्भव छ। आज परमेश्वर पिताले खुद ममा एकदमै देखाइदिनु भएको छ। म आफैलाई एकदमै बुझ्ने तरिकाले, होइन, मैले यति धेरै प्र्याक्टिकल गरेर पाएको जीवन हो कि, होइन, खेलठट्टामा परमेश्वरलाई सानो हलुका बनाएर पाएको जीवन होइन हजुर। एकदमै परमेश्वरमा तल्लीन भएर, परमेश्वरमा हरेक कुरा सुम्पिएर, होइन, ममा अरू बाटो नै के नै थियो र, बाँकी केही पनि थिएन, होइन? परमेश्वर बाहेक त अरू मेरो जीवनमा केही पनि थिएन, केही पनि हुने छैन। यसको लागि पनि परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर पिताले दिनुभएको यति महान अद्भुत गवाहीद्वारा हजुरहरू सम्पूर्णको जीवनमा पनि आशिष मिलिसक्यो र हजुरहरू सम्पूर्णलाई दिनुभएको गवाहीद्वारा मेरो जीवनमा, घर परिवारमा, टोल समाजमा पनि आशिष मिलिसक्यो भन्दै हजुरहरू सम्पूर्ण सामु ओझेल पर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा।
खोजे मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा त्यसै गरी धन्यवाद गर्न चाहन्छु। पोखरामा रहनुहुने हामीहरू सम्पूर्णकै अग्रज जग्गा हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण परिवारलाई एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी सम्मान गर्न चाहन्छु। हामीहरू सम्पूर्णकै अग्रज जग्गा चारैजना हुनुहुन्छ। उहाँहरू सम्पूर्णको सम्पूर्ण परिवारलाई पनि एकमुष्टमा सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी सम्मान गर्न चाहन्छु दुवै साइडमा बस्नुहुने लिडर सर हजुर, म्याम हजुर, एकदम क्यामेरामा बस्नुहुने बाबु हजुर, काउन्टरमा बस्नुहुने बाबा हजुर, म्युजिक टिम सम्पूर्णलाई एकमुष्टमा सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु। सम्पूर्ण कामलाई एकदमै साइडमा राखेर परमेश्वरको राज्यमा गएर म पनि तयारी हुन्छु, परमेश्वरद्वारा एकदमै म तयारी हुन्छु भनेर आउनुहुने सम्पूर्ण ईश्वरबाट जन्मिनुभएका ईश्वरका सम्पूर्ण सन्तानहरूलाई पनि म गङ्गा उप्रेती शिर निहुराएर नमन भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकदमै परमेश्वर एकदमै महान हुनुहुन्छ, होइन? मैले पनि परमेश्वर पिता चिनेँ मेरो आफ्नै घर परिवारको कारणले र आफ्नै कारणले। जब म परमेश्वरको सन्तान हुनुभन्दा पहिला एकदमै म पाइल्स रोगमा, होइन, एकदमै ग्रसित थिएँ। 22 वर्ष पुरानो ममा एकदमै पाइल्स थियो। मैले पाइल्सको अपरेसन परमेश्वर पिता चिन्नुभन्दा अगाडि मैले परमेश्वर पिता एकदमै मैले चिनेको थिइनँ। त्यो टाइममा मैले अपरेसन गरिसकेको थिएँ, तर पनि ममा एकदमै झन् समस्या बढ्दै गयो। अपरेसन गरेको एक महिनापछि फेरि झन् एकदमै समस्या बल्झ्यो। झन् पहिला अपरेसन गर्नुभन्दा अगाडि त मैले अलिअलि कुरा खानेकुरा खाँदा पनि ममा त्यति समस्या हुन्थेन भने जब मैले अपरेसन गरेर एकदमै घर आएँ त पानी खाँदा पनि, होइन, एकदमै ब्लड हुने, जुन कुरा खान्छु एकदमै पकाएको कुरा खाँदा पनि सग्लो निक्लिने, होइन, काँचो निक्लिने त्यस्तो भयो। जब मैले एकदमै आत्तिएर एकदम भौतारेर तडपेर घरमा बसिरहेको थिएँ, एकदमै सुसमाचार सुनाउनु भयो मेरो छिमेकी दिजु सावित्री शर्मा दिजु, एकदम उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँलाई एकदमै शिर निहुराएर सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। उहाँको मुखद्वारा एकदमै नानी सच्चाइ छ है, महिपीमा जाने त भनेर एकदमै सुसमाचार पाएँ। म पनि एकदमै कहाँ जाउँ भनेर भौतारेर, होइन, एकदमै घरमा रुँदै बसिरहेको थिएँ। त्यो टाइममा एकदम बिहिबार महिमा हुन्थ्यो, यो ठाउँमा अहिले बुधबार हुन्छ भने म जेठको 11 गते एकदमै परमेश्वरको राज्यमा आएर एकदम घुँडा टेकेको थिएँ। त्यो दिन आउँदा एक घर घरमै खोजेँ, मन्दिरमै खोजेँ, आत्मामा रहेछ तिम्रो बास भन्ने एकदमै भजन भइरहेको थियो। ईश्वर, एकदम म सत्य ठाउँमा आएछु पिता। ममा जति नै समस्या छ पिता, अब चाहिँ मैले समस्या परमेश्वरमा जाहेर गर्छु र हरेकलाई तयारी गर्ने परमेश्वरले मलाई पनि गर्नुहुन्छ भनेर एकदमै कसैसँग सल्लाह नलिकन परमेश्वरद्वारा अगुवाई भएर मैले जब ग्रहण चङ्गाइ गरेँ, एकदम ग्रहण चङ्गाइ पाएँ सर हजुर, म्याम हजुरबाट, उहाँलाई पनि एकदमै शिर नौराएर सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। मैले एकदम परमेश्वरको हातद्वारा होइन ग्रहण पाएँ, चङ्गाइ पाएँ त ममा भएको 22 वर्ष पुरानो पाइल्स, ममा पाइल्स मात्रै थिएन, एकदम युरिक एसिड थियो, ग्यास्ट्रिक थियो, निन्द्रा लाग्ने थिएन, भोक लाग्ने थिएन, म एकदम दुब्लो, एकदम पातलो होइन, 40-42 किलोको थिएँ भने अहिले परमेश्वर पिताले 75 किलोको वेट एकदमै हट्टाकट्टा होइन बनाइदिनु भएको छ। अहिले खाना पनि एकदम लिमिटली होइन खाने बनाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वर पिताले मलाई मात्रै काम गर्नु भएन, एकदम मेरो श्रीमान पनि एकदमै रक्सी खानुहुन्थ्यो 22 वर्षसम्म होइन, यति रक्सी खानुहुन्थ्यो। म बिहा गर्नुभन्दा अगाडि उहाँले ड्रिङ्क्स गर्नुहुँदो रहेछ। मेरो मागी विवाह थियो, मलाई केही थाहा थिएन। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो टाइममा पनि यति सहेर बसेको थिएँ, मलाई केही थाहा थिएन। म त्यो बेला सानै थिएँ, 20 वर्ष मेरो विवाह भएको थियो होइन। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा मैले उहाँको लागि मागेकै थिइनँ होइन, पहिला आफै तयारी हुन्छु। मलाई एकदम धेरै समस्या थियो, बाबु जन्मिसक्नु भएको थियो, मेरो घर परिवारमा पनि एकदमै समस्या होइन, घर परिवारमा मेलमिलाप पनि थिएन। श्रीमान रक्सी खाने त कसरी मेलमिलाप हुन्छ होइन त हजुर? एकदमै त्यो जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ। रोग भन्न पाए त बरु रोग लागेको थियो भन्न पाइन्थ्यो नि। एकदम धेरै रक्सी खाएर आउनुहुन्थ्यो, 12-1 बजे आउँदा आमा छोरा हामी एउटै ठाउँमा होइन डल्लो परेर बस्थ्यौँ। अब के हुन्छ कसो हुन्छ हुन्छ भनेर बाटो कुरेर बस्थ्यौँ। उहाँ आउनुहुन्थ्यो अनि बिहान उठेर हिँड्नुहुन्थ्यो होइन, बाबुले नि उहाँको मुख राम्रोसँग देख्न पाउनुहुन्थेन। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो घर नर्क थियो भने अहिले परमेश्वर पिताले होइन 22 वर्ष त्यस्तो रक्सी खाने श्रीमानलाई पनि अहिले 7 वर्षको सन्तान भएमा अहिले उहाँले पनि रक्सी खानुहुन्न, एकदम ज्ञानी बनाउनु भएको छ। जो पहिला जोसँग बोल्यो त्यसलाई ट्याग लाउनुहुन्थ्यो भने अहिले 12-1 बजे 10 बजे घर जाँदा पनि उहाँले एकदमै गेट खोलेर भित्र आऊ, कति बेला आइपुग्छौ, हिँड्यौ भनेर फोन गर्ने योग्यको बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु ईश्वर मसीह येशूको नाममा। मलाई जसरी गर्नुभयो पिता, आशिष दिनुभयो पिता, यति धेरै छताछुल्ल हुने गरी एकदम पोखिने गरी आशिष दिनुभएको छ पिता। बाबु पनि कोरियामा अहिले IT गर्दै हुनुहुन्छ, मास्टर सक्नुभयो, IT गर्दै हुनुहुन्छ। बाबुमा नि परमेश्वर पिताले धेरै आशिष दिनुभएको छ। 7 वर्षको अन्तरालमा परमेश्वर पिताले हामी दाजुभाइ पहिला सँगै बस्थ्यौँ, जोइन्ट फ्यामिली थियौँ भने अहिले परमेश्वर पिताको राज्यमा आएर माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रा निम्ति ढोका उघारिन्छ भन्ने वचनले मैले जब परमेश्वरमा मागेँ होइन, परमेश्वर पिता तिमी मागेर थाक्नुहुन्छ बच्चा, मैले तिमीलाई कहिले पनि दिएर थाक्ने छैन। मेरो भण्डार यति ठुलो छ, तिमीहरू मागेर हेर मात्रै, म नदिने को हो र, मैले दिन्छु। तिमीहरूका सांसारिक बाबाले दिन नसकेको म दिनेछु भन्नुहुने परमात्माले आज गरेर देखाउनु भएको छ। पहिला हामी दाजुभाइ सँगै बस्थ्यौँ भने अहिले परमेश्वर पिताले 7 वर्षको अन्तरालमा जग्गा किनेर एकदम 3.5 तलाको घर बनाउन सक्ने योग्य बनाएर त्यस घरमा सिफ्ट भएर एकदम हाँसी खुसी गरेर बस्न सक्ने योग्य घर परमेश्वरले बनाइसक्नुभयो। त्यही भएर हजुरहरू पनि एकदम धैर्य गर्नुहोस्। सांसारिकमा धैर्य गर, धैर्यको फल मिठो हुन्छ भन्नुभएको थियो भने परमेश्वर पिताले नै आनन्द गर, तिमीहरू आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर भन्नुहुने परमेश्वरले वचनलाई मात्रै हामीले फलो गर्नुपर्छ। वचनको जब हामीले फलो गर्छौँ, जब वचनको पालना गर्छौँ त परमेश्वरमा एकदम सम्भवै सम्भव छ होइन। मनुष्यमा असम्भव त परमेश्वरमा के छ त? सम्भव छ होइन। ए थाकेका र बोझले दबेका हो, म कहाँ होइन। परमेश्वरले वचनमा पनि भन्नुभएको छ, हामी पहिला के थियौँ त? थाकेका थियौँ, रोगले थाकेका थियौँ, शोकले थाकेका थियौँ, ऋणले थाकेका थियौँ भने अहिले परमेश्वर पितामा आएपछि केही कुराले हामी थाकेकै छैनौँ होइन। परमेश्वरले एकदम उच्च स्थानमा राख्नुभएको छ, एकदम हरेकलाई गवाही दिनुभएको छ। मेरो गवाही होइन, यो हजुरहरूको गवाही हो। जसरी मलाई परमेश्वर पिताले आशिष दिनुभयो भने हजुरहरूलाई पनि 100% दिनुहुन्छ, तर विश्वास गर्नु पर्यो होइन। परमेश्वर पिता तिमीलाई जस्तो नापले जस्तो विश्वास गर्छ, मैले त्यस्तै नापले तिमीहरूलाई के गर्नेछु त? आशिष दिनेछु होइन। हामीले कस्तो विश्वास गर्नु पर्यो भन्दा ह्याप्सको साथ विश्वास गर्नु पर्यो। मैले मागेको छु, परमेश्वर पिताले दिइसक्नुभयो, भइसक्यो होइन। हामीले मुखबाट राम्रो अङ्गीकार गर्नु पर्यो, राम्रो घोषणा गर्नु पर्यो भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वर पिता एकदमै महान हुनुहुन्छ।
त्यही भएर हजुरहरूले नि परमेश्वर पितामा एकदम विश्वास गर्नुहोस्। परमेश्वर पिताले दिनुहुन्न भनेर आज ममा आएर भोलि ममा समस्या आयो, दिनु भएन, होइन। जब समस्या आउँछ त हामीलाई उन्नतिको लागि, प्रगतिको लागि, होइन, एकदम गवाहीको लागि। मलाई पनि घर बनाउँदा यति ठुलो समस्या आएको थियो, नआउने त होइन, तर पनि म एकदमै ढुक्क भएर पिता मैले यो घर बनाउनु छ भनेर 9 महिनाभित्र घर तयारी गरेर त्यो 9 महिनाभित्र ममा एकदमै के जनै खटिरा, जनै खटिरा यति धेरै गाह्रो हुँदो रहेछ, होइन। 2 महिनालाई जनै खटिरा आउन छोरा बाबुले पनि, बाबु मामु 1 महिना घर बन्द गर्छ, बनाउनु पर्दैन भन्दा मैले पितासँग मागेँ, पिता होइन हजुरको राज्यमा महिमा गर्न जानु छ पिता, जति सक्यो छिटो पिता यो घर हजुरद्वारा बनिसक्यो भनेर त्यो आत्मा बनाएँ त त्यो जनै खटिरो पनि यसरी गयो कि केही गर्नै परेन, न औषधि खानु पऱ्यो, न कुनै डक्टरको पास जानु पऱ्यो, न वैद्यको पास जानु पऱ्यो। त अग्रज अगुवाको चङ्गाइद्वारा, होइन, परमेश्वरद्वारा एकदमै चङ्गाइ गरिदिनु भयो त जनै खटिरा पनि परमेश्वर पिताले येशूको नाममा हट गराएर अहिले भला चङ्गा राखेर हजुरहरूको सामु एकदम गवाही भन्न सक्ने योग्यको बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यही भएर हजुरहरूले पनि विश्वास गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, होइन। परमेश्वरले नदिने भन्ने कुरै छैन, मलाई दिने परमेश्वर पिताले हजुरहरूलाई पनि दिइसक्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै परमेश्वर पिताले दिनुभएको गवाहीद्वारा एकदम हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै मलाई पनि हजुरहरूलाई परमेश्वर पिताले दिनुभएको गवाहीले मेरो घर परिवार हरेकलाई दबाई भइसक्यो भन्दै परमेश्वर पिताबाट एकदम ओझेल पर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज महिमा चलाउने म्याम हजुरलाई पनि सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। ईश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आज परमेश्वर आत्मामा हुनुहुन्छ भनेर यो सत्य बाटो, सत्य मार्ग देखाउनुहुने विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा पनि म टाढोबाट शिर झुकाएर उच्च सम्मानका साथै पिता परमेश्वरको भरिपूर्ण आशिष र गोलुगायतमा रहनुहुने सर हजुर, म्याम हजुर, फुलबारी शाखामा रहनुहुने सर हजुर, म्याम हजुर र यस शाखामा रहनुहुने चारैजना अग्रज अगुवाप्रति पनि एकै मुष्टमा शिर झुकाएर उच्च सम्मानका साथै परमेश्वर पिताको भरिपूर्ण आशिष र जति पनि परमेश्वरको पवित्र सन्तानहरू हुनुहुन्छ, लिडर सर हजुर, म्याम हजुर, वाद्यवादनमा हुनुहुन्छ। आजको दिनमा म आफ्नै कारणले दुःखमा परेर, समस्यामा परेर, मलाई युरिन इन्फेक्सनको अत्याधिक समस्याको कारणले मैले परमेश्वर पितालाई चिनेको थिएँ। जब मलाई यति धेरै समस्या आएको थियो, युरिन इन्फेक्सन त एउटा मात्रै समस्या थियो हजुर, त्यसभित्र अनगिन्ती समस्याहरू थियो। समस्याले हेर्दाखेरि बाहिर शारीरिक रोग त एउटा देखेको थियो, परिवारमा समस्या त्यस्तै थियो, आय स्रोतको बाटो पुरै ठप्प गरिदिएको थियो, परिवारमा अशान्ति थियो, मेलमिलाप थिएन। तर परमेश्वरलाई जुन दिन चिने, जुन दिन रोमी 10को 9 क्यार गरेँ, परमेश्वर मेरो पिताजी हुनुहुन्छ, येशू मसीह मेरो गुरु हुनुहुन्छ भनेर जुन दिन मुखबाट स्वीकार गरेँ, आज म 15 महिनाको सन्तान हुँदाखेरि परमेश्वरले मलाई लिडरको ब्याज लाउने योग्य बनाएर आज सबै कुराबाट पिताले मलाई मुक्त गराउनु भएको छ। ईश्वर, म हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। जब मैले युरिन इन्फेक्सनको समस्या हुँदाखेरि यति धेरै गाह्रो हुन्थ्यो, हस्पिटलमा गयो, सुई त हानिदिनुहुन्थ्यो, फेरि 1-2 घन्टा पछाडि फेरि त्यही समस्याले म मुर्छा परिरहन्थेँ। जब यति धेरै समस्या धामीकोमा गयो भने तेरो कुल बिग्रेको छ, तेरो घरमा अनगिन्ती समस्या छ, यस्तो छ भन्नुहुन्थ्यो। बुट्टी त सर हजुर र मैले नै दुवैजनाले बाँधेको थियौँ, तर त्यो बुट्टी बाँधेपछि यति धेरै समस्या र हालत ल्यायो। त्यहाँबाट मैले जब परमेश्वरको सुसमाचार सुनेँ, तर पिता आजको दिनसम्म मलाई यति भलाचङ्ग राख्नुभएको छ। ईश्वर, म हजुरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा। जब परमेश्वरको राज्यमा जुट्दै जाँदाखेरि होइन, हामीले जानेका त खासै केही पनि छैनौँ पिता, जान्नेवाला हजुर हुनुहुन्छ होइन। जब परमेश्वरको राज्यमा जुट्दै गर्दाखेरि परिवारमा यति धेरै अशान्ति थियो, यति धेरै विवाद थियो। सर हजुर र म त एउटा होइन, सांसारिक हिसाबले हेर्ने भने त इन्टरकास्ट होइन, परिवार माइतीबाट पनि अहिलेसम्म पनि राम्रोसँग स्वीकार गर्नुभएको छैन। यो पनि ईश्वरको योजना होला, पितालाई नै थाहा छ होइन। जब घरमा यति धेरै समस्या, कहाँ जाने होला, के गर्ने होला, सर हजुर ममा पनि यति धेरै बेमेल छ, बच्चा बच्चीमा पनि होइन त्यस्तै समस्या थियो सर हजुर। अनि पुरै आयस्रोतको फर्निचर पसल थियो, एउटा पनि व्यापार हुँदैन सर हजुर। आज व्यापार भयो छैन, आज भयो छैन, कहिले काहीँ त भइसक्यो भन्नु न भन्थे। तर म परमेश्वरको राज्यमा जुट्थेँ म एक्लै, तर सर हजुरले धेरै निन्दा गर्नुहुन्थ्यो, तिमी क्रिस्चियन धर्ममा गयौ, तिमीले धर्म परिवर्तन गर्यौ, तिमी गएको ठाउँमा यदि म जानु पऱ्यो भने म सुसाइड गरेर मर्छु, तर म कहिल्यै जाँदिनँ भनेर यो मन बनाउनु भएको थियो। तर मैले परमेश्वरसँग यही मात्रै मागेँ, पिता हजुर महान हुनुहुन्छ, हजुरले मलाई यस्तो त जीवनबाट मुक्त गर्नुभयो भने पिता हजुरको सन्तान बोल्नु भएको होइन, सर हजुरभित्र बसेर जति पनि खराब चिज बोलेको हो पिता हजुरले हजुरको राज्यमा डोर्याउनुहोस् भने जब माग्दै गएँ माग्दै गएँ, नानी हजुर सानो हुनुहुन्छ, अहिले स्कुल भर्खर जान थाल्नु भएको छ, ईश्वरलाई धन्यवाद। र नानी हजुर जन्मेको 5 महिनामा यति धेरै बिहोस हुनुहुन्थ्यो, जब खेल्दा खेल्दै गरेको बच्चा बिहोस, जब हस्पिटल लग्यो भने तपाईँले भिडियो खिचेर राख्नु भन्नुहुन्थ्यो। संसारिक हिसाबले हेर्दाखेरि हामी बच्चा बिहोस हुनुभएको छ एक्कासी हामीले कसरी खिच्न सक्छौँ होला होइन, आत्तिन्थ्यो, यति धेरै मन डराउँथ्यो। जब हस्पिटलमा जाँदाखेरि तपाईँको बच्चालाई छारे रोग भनेको थियो। जब मैले हस्पिटलमा गइसकेपछि परमेश्वरसँग यो मन बनाएँ, पिता मलाई हिजोको दिनमा युरिन इन्फेक्सनको समस्याबाट त हजुरले निकाल्नु भयो भने आज मेरो नानीलाई निकाल्नु न, यो त हजुरको सृष्टि हो नि पिता भनेर यसरी नै मन बनाएँ। बनाएको दिन जुन दिन बिन्ता म्याम हजुरको मुखबाट भन्नुभयो, म्याम हजुर आजबाट यो समस्यालाई नहेर्नुहोस् महिमालाई हेर्नुहोस् भनेर चङ्गाइदिनु भयो। त्यही दिनबाट आज नानु हजुर 29 महिनाको त यति भलाचङ्ग राख्नुभएको छ। ईश्वर हजुरलाई म करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा र म घरमा यति धेरै द्वन्द्वको बिचमा म परमेश्वरको राज्यमा बुधबारको दिन गोलढुङ्गा हाइटमा गएँ। म यति धेरै रोएँ, मेरो सर हजुरले महिमा गरेर आउँदा मलाई सधैँ निन्दा गर्नुहुन्थ्यो। म टोइलेटमा बसेर लुकेर परमेश्वरको वचनहरू सुन्थेँ। म यति धेरै होइन त्यो भजनहरू सुन्दा पनि तिमी बौलायो, पुरै पागल भइसक्यो, यो सुन्दा सुन्दै तिमी बौलायो मात्रै त्यो शब्द मात्रै निस्किन्थ्यो। तर परमेश्वर यो मलाई भनेको होइन, यो हजुरलाई भनेको, हजुरको राज्यमा घुँडा टेकाउनुहोस् भने जब बुधबारको महिमा गरेर आएँ, ईश्वरलाई धन्यवाद। र महिमा गरेर आउँदा मैले परमेश्वरसँग यो मागेँ, पिता हजुर यदि सत्यको ईश्वर हुनुहुन्छ भने हजुरको छोरालाई यही आउँदो शनिबार हजुरले हजुरको राज्यमा डोर्याउनुहोस् भनेर मैले यसरी नै मागेँ। माग्दै जाँदा मेरो पिताले होइन कार्य गरेर त्यही शनिबारबाट परमेश्वरको महिमा जुटाउने योग्य पनि परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु। म येशूको नाममा मैले त्यो हालतलाई समस्यालाई कहिले पनि हेरिनँ। मेरो सर हजुर बोल्नु भएको होइन भने उहाँले जति निन्दा गर्नुहुन्छ, उहाँले जति निन्दा गर्नुहुन्छ, मैले त्यति वचन सुन्दै गएँ, त्यति भजन सुन्दै गएँ। आज परमेश्वरले यति धेरै मेलमिलाप गराउनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र अर्को गवाही रहेको छ, काठमाडौँमा एउटा घर त थियो, घर भएर के गर्नु हजुर, त्यहाँ कहिले पनि आनन्दको निन्द्रा थिएन, यति धेरै ऋणमा फसाएको थियो, यति धेरै दलदल बनाएको थियो, कहिल्यै शान्ति थिएन। र जब मेरो सर हजुर जुटेको होइन, अगाडिदेखि घर बिक्री गर्न खोज्दा बिक्री नै भएको थिएन। जब मेरो सर हजुर जुटेको एक हप्तामा त्यो घर बिक्री गरेर परमेश्वरले आज हिजोको दिनमा आलुको तरकारी भए पनि त खाना खान पाए कस्तो हुन्थ्यो होला भन्ने जीवनलाई पुरै परमेश्वरले हटाएर आज के खान्छौ र के लाउँछौ भन्ने योग्य पिताले बनाउनु भयो। ईश्वर म हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा आज हामी 11 महिना घर बेचेको 11 महिनामा महिना लाग्दैछ, त्यो समयमा परमेश्वरले यति धेरै चिन्ह र चमत्कारका कार्य गर्नुभएको छ। हजुर ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। जब परमेश्वरको राज्यमा जुट्दै गयौँ, डोरिँदै गयौँ, परमेश्वरसँग माग्दै गयौँ, जब परमेश्वरले ऋणबाट मुक्त गराउनु भयो, हिजो घर थियो, गाडी थियो, सबै कुरा थियो, सबै गुमेको थियो, तर परमेश्वरले आज 11 महिनाको अन्तरालमा पुरै ब्याङ्क ब्यालेन्स गरेर गाडी किन्ने योग्य पनि पिताले बनाउनु भयो। ईश्वर हजुरलाई म करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हिजोको दिनमा कारखानामा होइन फर्निचर पसल मात्रै थियो, 7 जना स्टाफ हुनुहुन्थ्यो, तर उहाँहरूलाई तलब कसरी दिने होला, बिहान होइन बिहान खाए बेलुका के खाउँ भन्ने अवस्थामा पुऱ्याएको थियो खराबी चिजले। तर परमेश्वर तपाईँलाई धन्यवाद होइन, ईश्वरलाई माग्दै गयौँ। आज परमेश्वरले यस्तोसँगले खुला गर्नुभयो पिता धन्यवाद। ती 7 जनालाई हिजोको दिनमा ऋण गरेर तलब दिनु पर्थ्यो भने परमेश्वरले आज बिहानको 7 बजेदेखि बेलुकाको 7 बजीसम्म 9 जना स्टाफलाई काम गर्ने योग्य पिताले बनाउनु भएको छ। पिता हजुरलाई म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। समस्या त परमेश्वरको राज्यमा जुट्दै जाँदा जति अगाडि बढ्छौँ त्यति समस्या आउँछ हजुर, तर त्यो समस्यालाई हामीले कहिले पनि नहेरिकन त्यो समस्याभन्दा हाम्रो पिता ठुलो हुनुहुन्छ होइन, परमेश्वरको महिमा ठुलो छ भनेर हामी अगाडि बढ्दै गयौँ भने परमेश्वरले अनगिन्ती आशिषहरू दिनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र म सर हजुरको गवाही पनि थोरै जोड्न चाहेँ। ईश्वरलाई धन्यवाद। सर हजुरमा एकदम धेरै टन्सिलको समस्या, अपरेसनै गर्नुपर्छ भनेको थियो। हिजोको दिनमा यति धेरै समस्या, यति धेरै ग्यास्ट्रिकको समस्या होइन, पुरै सर हजुरको यो दुइटै हात कुहिएको थियो हजुर, दुइटै हात पुरै कुहिएको थियो, यति धेरै कुहिएको थियो। मेरो सर हजुरले मलाई निन्दा गर्नुहुन्थ्यो, तर बाबा हजुर यो महिमा जुट्नु भने हजुरको ठिक हुन्छ भनेर भने, जब तिम्रो परमेश्वरले कस्तो गर्नुहुन्छ भनेर भन्नुभएको थियो, तर परमेश्वरको राज्यमा जुटेको हप्ता दिनमै त्यो कुहिएको हात पुरै परमेश्वरले नयाँ दिनुभयो। ईश्वर हजुरलाई म यसको निम्ति पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र अस्ति भर्खर।
भर्खरै हामी सर हजुरको घरमा आएर वचन लिएर गएका थियौँ, होइन? हामी जहाँ जान्छौँ यति उत्साहित हुन्छौँ, तर खराबी चिजले लडाउनै खोज्छ। तर परमेश्वर तपाईँलाई धन्यवाद। मेरो सर हजुरको, होइन, यो भर्खरको नयाँ गवाही रहेको छ। अस्तिको दिन मात्रै सर हजुर पसलमा बसिरहनु भएको थियो। एक्कासी, होइन, सर हजुरको एनी टाइम आँखामा चस्मा हुन्छ, कहिले उहाँले छोड्नुहुन्न। र उहाँको आँखामा एक्कासी आएर अब के पस्यो त्यो थाहा छैन, ईश्वर जान्नुहुन्छ, होइन? अनि यति धेरै दुख्यो भन्नुभयो, यति धेरै दुख्यो भन्नुभयो, तर मैले चङ्गाइदिएँ। बेलुका चङ्गाएपछि पनि झन् गाह्रो भयो भन्नुभयो। त्यहाँबाट मैले हाम्रो अग्रज अगुवा, आज हामीले यस्तो अग्रज अगुवा पाएको छौँ, हाम्रो प्रकाश सर हजुर, मैले एकचोटि फोन गर्दा सर हजुरले उठाएर भिडियो कलमा, यो त केही होइन, नहेर्नु सर हजुर, केही पस्या थियो र भन्नुभयो, केही छैन भन्नुभयो। जब सर हजुरले चङ्गाउनु भयो, यति धेरै दुख्यो भन्नुभयो। अनि जब रातिको 12 बजी हस्पिटल जानुभयो, तर परमेश्वरले हामीलाई यसरी जोगाउनु हुँदो रहेछ। यदि परमेश्वरलाई चिनेको थिएनौँ भने हामीले, होइन, त्यो हामीले चङ्ग्याउँदैन थियौँ, आफ्नो खुसीले हस्पिटल जान्थ्यौँ, तर त्यो आँखा गुमाइसक्नु पर्थ्यो। पिता धन्यवाद, आज, होइन, सर हजुरले चङ्गाइदिनु भयो। सर हजुर त्यो आँखा नमार्नुहोस् है भनेर भन्दै जाँदा हस्पिटल जाँदा आँखामा फलामको टुक्रा परेको रहेछ। पिता धन्यवाद, तर तपाईँले कसरी जोगाउनु भयो हजुरको सन्तानलाई? जब आँखा यति धेरै सुन्नियो, आँखै हेर्न भएन एकपट्टिको सर हजुरको आँखा। अहिले पनि परमेश्वरले पुरै ठिक त बनाइसक्नुभयो ईश्वर, होइन? तर अलिअलि त्यो त अब समस्या काँडा निस्केपछि पनि अलिअलि त दुखी नै हाल्छ, होइन? अनि जब जानुभयो हस्पिटल जाँदाखेरि तपाईँको आँखामा फलामको टुक्रा छ भन्नुभयो। जब मलाई त यस्तो धेरै डर लागेको थियो, अपरेसन गर्नुपर्छ होला अथवा केही पर्छ होला भनेको थिएँ, तर परमेश्वरसँग सर हजुरले, मलाई प्रकाश सर हजुरले उत्साहित गर्नुभएको थियो, म्याम हजुर नडराउनुहोस् है, एकदम अन्य भाषा गर्नुहोस् है भन्नुभएको थियो। भएको कुरालाई हामीले स्वीकार्नै पर्छ, तर नडराउनुहोस्, त्यो हटिसक्यो भन्नुभएको थियो। म अन्य भाषा गर्दै जाँदा सर हजुरलाई 1 घन्टाभित्रमा त्यो आँखाको फलाम पनि निकालेर घर आउने योग्य पनि पिताले बनाउनु भयो। ईश्वर हजुरलाई म करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै। परमेश्वर पिताले भन्नुभएको छ नि, तिमी मागेर थाक्छौ, मेरो सन्तान म तिमीलाई कहिले पनि दिएर थाक्दिनँ भन्नुभएको छ, होइन? मेरो गवाही त यति धेरै छ, मेरो यो जीवनै गवाही हो। म हजुरहरूमाझ एउटा, होइन, एउटा गवाही सेयर गर्न चाहन्छु। म सांसारिक अवस्थामा मलाई शैतानी आत्माले यति धेरै चलाएको। म एकदम ताप्लेजुङको दुर्गम क्षेत्रमा जन्मेको मान्छे हो है। म ताप्लेजुङबाट पनि अझै जिल्ला मात्रै मेरो ताप्लेजुङ भेट्छ, म त्यहाँबाट पनि अझै एक दिन उताको मान्छे हो, होइन? परमेश्वरलाई धन्यवाद। हिजोको दिनमा 11-12 वर्षको उमेरदेखि मलाई खराबी चिजले यतिचोटि लडायो, तर परमेश्वरले तिम्रो आमाकै गर्भमा तिमीलाई रचना गर्दादेखि मैले तिमीलाई चुनेको छु भन्नुभएको थियो होला पिता। त्यो तपाईँकै योजना थियो होला। आज म यो हजुरहरूमाझ यसरी जीवित र जीवित छु पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। जब म 10 वर्षको, 11-12 वर्षको उमेरमा 2062 सालमा, होइन, म 50 सालमा जन्मेको, 2062 सालमा म 12 वर्षको थिएँ। त्यो समयमा यस्तो जनआन्दोलन थियो, होइन, हामी सबैलाई थाहा छ, देशमा यस्तो युद्ध चलेको थियो। त्यो बेलामा हामी स्कुल पढ्दै गरेको विद्यार्थीलाई माओवादी, होइन, त्यति बेला सङ्कटकालको बेलामा लिएर जानुभएको थियो। म एउटा पढ्दै गरेको नाबालक बच्चालाई लिएर जानुभएको थियो। जब लिएर जाने क्रममा म 12 वर्षको बच्चाको अगाडि, होइन, यस्तो आन्दोलन, मतलब त्यस्तो गोली चल्यो, त्यस्तो युद्ध भयो। त्यहाँ युद्ध हुँदाखेरि मेरै अगाडि दुईजना मारिनु भयो। तर म 12 वर्षको बच्चा स्कुलको ड्रेसमा भएर मलाई गोली हानेको, मेरो दाहिने खुट्टामा लागेको मान्छे पनि मलाई परमेश्वरले नै त्यति बेला नै जोगाउनु भएको थियो होला। मलाई केही पनि नभए आज हजुरहरूको सामु म जीवित छु। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र होइन, मैले मेरो जीवनमा भनेर सक्दिनँ, मेरो जीवनमा मलाई म हजुरहरू सामु खुलाउन त, होइन, ईश्वरले खुलाउनु हुनेछ कुनै दिन। र मेरो जीवनमा त्यति मात्रै भएन, म त्यहाँबाट म 12 वर्षको बच्चा 22 दिनसम्म, होइन, जेलमा बसेर, 22 दिनसम्म जेलमा बसेर निकालेर पछि, होइन, सरकार पक्ष मतलब आर्मीहरूकैबाट निकालेर मलाई फुलमाला सहित, होइन, यता झापा पठाइदिनु भयो। किनभने त्यो बेला समय त्यस्तै थियो, होइन, त्यही भएर म यता आएँ। त्यस पछाडि मेरो शरीरमा पछि 15 वर्षको उमेरमा 5 लिटर मट्टीतेल खनेर आगो लाउने कोसिस पनि गरियो, मेरो खुट्टामा चाहिँ अनेक गरियो। तर परमेश्वरले मलाई हरेक दिन के गर्नुभयो, आज हेर्नुहोस्, म हजुरहरूको सामु यसरी भन्छु, मलाई परमेश्वरले छुनु भएको थियो होला। मेरो शरीरमा 5 लिटर मट्टीतेल खन्याएर आगो लाउँदाखेरि पनि मेरो शरीरमा कहीँ पनि दाग छैन क्या, किनभने उहाँले मलाई आगो लाउन खोज्नु भएको थियो, तर आगो लाउनुभन्दा अगाडि स्वर्गदूत खटाउनु भएको थियो क्या मेरो पिताले। किनभने हिजै परमेश्वरलाई थाहा थियो कि यो मेरो सन्तान छ, यसले भोलि मेरो सन्तान भएर मेरो कार्य गर्छ भन्ने मेरो पितालाई थाहा थियो होला। त्यही भएर मलाई आज हरेक दिन जीवित पार्नुभएको छ ईश्वर हजुरलाई यसमा पनि म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा, होइन। पिताले मेरो जीवनमा अनगिन्ती कार्य गर्नुभएको छ। हिजोको दिनमा रोगभन्दा पनि बढी म शोकमा थिएँ, डिप्रेसनको शिकार थिएँ। आज मलाई, होइन, प्रत्येकचोटि म मर्नलाई हिँडेको मान्छे हजुर, कतिचोटि मैले दुईचोटि त घाँटीमा डोरी लगाएर म बाँच्दिनँ यो संसारमा भनेको थिएँ, किनभने माइती पक्षबाट नै सब सपोर्ट थिएन, घरमा पनि परिवारसँग नै राम्रो सम्बन्ध नहुँदा कहाँ जाने ठाउँ थियो र। तर परमेश्वर तपाईँलाई धन्यवाद, होइन? जब परमेश्वरको राज्यमा जुट्दै जाँदै आज यति धेरै बुवा आमा, यति धेरै दाजुभाइ दिनुभएको छ, ईश्वर हजुरलाई यसमा नि अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा भन्दै परमेश्वर पिताले दिनुभएको मेरो जीवनमा, मेरो परिवारमा दिनुभएको गवाहीले हजुरहरू सम्पूर्णको परिवारमा फलभन्दा बढ्ता गरेर आशिष दिइसक्नुभयो र हजुरहरूको गवाही वचन शिक्षाले पनि मेरो परिवारमा फलभन्दा आशिष दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमेश्वरको तर्फबाट आज परमेश्वरको यस राज्य पवित्र महिमामा, होइन, मैले परमेश्वरद्वारा नै मागेको थिएँ, पिता म हजुरको राज्यमा बिउ रोप्न चाहन्छु भनेर, तर परमेश्वरको योजना ठुलो रहेछ, होइन? आज यहाँ पनि नयाँ काम भइरहेको रहेछ। पितालाई धन्यवाद। र मेरो तर्फबाट, मेरो सर हजुरको तर्फबाट आज यस राज्यमा 10,000 रुपियाँ रोपेर जानेछु। परमेश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अर्कोचोटि पनि म फेरि हजुरहरूको सामुमा आउनेछु र फेरि अझै धेरै बिउ रोप्नेछु भन्दै परमेश्वर पितालाई धन्यवाद गर्छु। र हाम्रो सर हजुर, गोविन्द सर हजुर, हाम्रो सर हजुर, म्याम हजुरको हातमा, होइन, यो सम्मान पनि दिइदिनु हुन अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद गर्छु। र मबाट कुनै पनि शब्द बोल्दै जाँदा घटी कमी भयो भने हजुरहरू सम्पूर्णले त मलाई क्षमा दिइसक्नुभयो र स्वयं मेरो पिताले पनि क्षमा दिइसक्नुभयो भने म पनि यहाँबाट बिदा हुन्छु। र आजको पवित्र महिमा सञ्चालन गर्नुहुने सर हजुरमा पनि पिता परमेश्वरको भरिपूर्ण आशिष, फलभन्दा नि बढ्ता गरेर आशिष, उन्नति, प्रगति, चङ्गाइ दिइसक्नुभयो भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।
सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। सच्चाइ केन्द्रका प्रमुख उपप्रमुख र यसै शाखाका प्रमुख उपप्रमुख र गोलढुङ्गा शाखामा रहनुहुने प्रमुख उपप्रमुख वाद्यवादन सर, म्याम, सरजीमा र क्यामेरा पर्सन ईश्वर आत्मामा हुनुहुन्छ भनेर यस भवनभित्र पाल्नुहुने ईश्वरीय आत्मीय सन्तानहरूमा पनि एकै सासु सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले त भन्नुभएछ नि, तिम्रो इच्छाभन्दा पनि आवश्यकतालाई मैले हरेकको इच्छालाई भन्दा पनि आवश्यकतालाई पुरा गर्ने म छु। तिम्रो हरेकले त्याग्लान्, तिमीलाई जन्म दिने आमा बाउले त्यागेर के भयो त? म तिमीलाई सृष्टि गर्ने, तिमीलाई रचना गर्ने तिम्रो आमा बाउले तिमीलाई हमेसा सम्हाल्ने छु मात्रै भन्नु भएन। आज मेरो जीवनमा पनि त्यो कार्य गरेर परमेश्वरले देखाउनु भएको छ। धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो शरीर एक थियो भने, शरीर एक थियो, रोग अनगिन्ती थियो, परिवारमा त्यस्तै समस्या थियो, भएको दुईटा नाबालक सन्तानमा पनि त्यस्तै समस्या ल्याएको थियो दोस्रोवाला आत्माले भने। कुन बेलामा मलाई मेरो समस्या भन्नुपर्दाखेरि कामले छोप्ने, कुन बेला बच्चा आइपुग्ला र मलाई पानी देला भनेर म तडपिरहेको अवस्थामा पनि आज सत्य शुभ समाचार सुनाउनुहुने मेरै जेठानी दिदी कल्पना भाउजू भन्छु मैले जहिले पनि उहाँलाई सम्मान गर्दा, उहाँलाई पनि भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हरेक समस्या तपाईँ हामीलाई हरेक समस्या नपरिकन परमेश्वरलाई हामी त्यति सजिलै चिन्दैनौँ। जब हाम्रो धन सम्पत्ति खोला लागेर जान्छ नि, तब हामी सच्चाइमा मात्रै मन जाँदो रहेछ क्या। त्यति समय मलाई पनि यति अनुभव लाग्यो। सच्चाइ त मैले पहिले नै चिनेको थिएँ, 2 वर्ष ख्याल ख्यालमै गएको थिएँ, मैले परमेश्वर के हो भनेर पनि जानेको थिएँ। जब मैले दुःख कष्टले बनाएको एउटा सानो झुपडीभन्दा दुई ढलानको घर मैले बनाइरहेको थिएँ, तब त्यस घरमा पनि यति द्वन्द्व बनाइदियो दोस्रोवाला आत्माले। त्यस घरमै बाटो परिदिएको रहेछ, सरकारी बाटो, मलाई त्यो थाहा भएन। मेरो ससुरबाउले हर बेर मलाई छलकपट गरिदिनु भयो। मैले किन मेरो बाउ भनेर मैले सम्मान गरेर उहाँलाई सुम्पिएको थिएँ भने आज त्यसबाट पनि त्यो केसै केसमा 7 महिनामा आफै लडिरहेँ। मेरो परिवारले छोड्यो, तर आफन्तले छोड्यो, केही भएन। तर मलाई मेरो पासमा हुने मेरो पिताले हमेसा हात समातेर त्यस केसलाई पनि मिलाएर बस्ने योग्य पिताले बनाउनु भयो। धन्यवाद पिता, मसीह येशूको नाममा। परमेश्वरले त भन्नुभएको छ नि, इच्छा त हरेकको हुन्छ, कोठामा बस्नुको पीडा छुट्टै हुन्छ, कतिलाई थाहा होला, घर हुँदाको पीडा छुट्टै हुन्छ, त्यो पनि थाहा होला, होइन? त्यस्तै समस्या जब पनि मेरो बाबु सानो थियो, जतिखेर पनि घर कहिले बनाउने, जब घर गइसकेको थियो नि, तडपिरहेको थियो के त्यो बच्चा। जब मैले ईश्वरसँग माग्दै गरेँ, बाँकी भएकोले त जग्गा त किनियो, तब पनि पिता तपाईँ जान्दा हुनुहुन्छ, मैले मात्रै तपाईँलाई चिनेको थिएँ। हिजो मलाई त्यस्तो ठाउँबाट त तपाईँले उठाउनु भयो भने आज यो ठाउँमा पनि तपाईँले पुर्याउनुपर्छ है पिता। जब मैले प्रण गरिरहेको थिएँ, त्यसको 2 वर्षपछि परमेश्वरको योजना थियो,
परमेश्वरको आकांक्षा थियो होला, परमेश्वरले पुरा गर्नुभएको छ। आज दुई ढलानको घर बनाएर बस्ने योग्य स्वयं परमेश्वरले बनाउनु भएको छ। धन्यवाद पिता, मसीह येशूको नाममा। जब उत्साहित हुँदै गए, वचनमा अगाडि बढ्दै गए, दोस्रोवाला आत्मा यति चलाक हुँदो रहेछ। त्यसरी नै तपाईँ हामीलाई जब उत्साहित हुन्छौँ नि, अगाडि बढ्छौँ नि, परमेश्वर के हो भने जब मनमा लिन थाल्छौँ नि, तब दोस्रोवाला यति चलाक हुँदो रहेछ, त्यति नै हामीलाई गिराउन खोजिरहेको हुन्छ, त्यति नै तपाईँ हामीलाई लडाउन खोजिरहेको छ, ताकि त त्यो वचनबाट चुकोस् भनेर। जुन वचन हामीले मनमा लिन्छौँ, जुन वचनलाई हामीले पालना गर्छौँ, त्यो वचनमा हामीलाई, तपाईँ हामी सबैलाई आशिष आउँदैछ नि त। आशिष आएको कसले हेर्न सक्दैन? दुष्टवाला, त्यो दोस्रोवाला शैतानिक आत्मा यति चलाक हुन्छ, तपाईँ हामी फक्रेको फुल झैँ नाचिरहेको उसले हेर्न सक्दैन, हाम्रो उन्नति उसले हेर्न सक्दैन भने ऊ धेरै चलाक हुन्छ। उसले हामीलाई नै, तपाईँ हामीलाई गिराउन खोजिरहे। त्यो समयमा तपाईँ हामी यति मजबुत बलियो बन्नुपर्छ कि के को बलियो भने त वचनको, अग्रज अगुवाको पासमा होस्, दायाँ बायाँको पासमा होस्, वचनमा तल्लीन हुँदै जाँदा जब परमेश्वरले भन्नुभएको छ, हरेक शब्दलाई तिमीले पालना गर्छौ भने, हरेक वचनलाई पालना गर्छौ भने तब तिमी यस्तो सन्तान मैले बनाउँछु, तिम्रो संसारले त्यागोस् फरक परेन, तिम्रो इष्टमित्रले त्यागोस् फरक परेन, कि त त्यो इष्टमित्रले त्याग्नु कतिको गवाही पनि सुन्नमा आइरहेको छु। जताततै जाँदा नि यति मन भकानिन्छ क्या, छिया छिया हुन्छ। तपाईँ हामीलाई आफन्तले छोडेर फरक पर्दैन, इष्टमित्रले छोडे तापनि हामीलाई फरक पर्दैन। हामीलाई रचना गर्ने ईश्वरले हाम्रो आशा मान्दै सदाभर हाम्रो उन्नतिको मार्ग परमेश्वरले आफैले गर्नुहुनेछ। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी तपाईँ हाम्रो आफन्तको हामी होइनौँ त, हामीलाई किन माया गर्नुहुन्छ र हामीलाई किन पक्रिनुहुन्छ त? हामी त सदाभर ईश्वरको हौँ, ईश्वरको कर्म गर्छौँ, ईश्वरको काम गर्छौँ। जब ईश्वरको वचनलाई पक्रिन्छौँ भने सदाभर तपाईँ हामीलाई आशा मानेको हुनुहुन्छ। स्वयं हामीलाई सृष्टि गर्ने परमेश्वर पिता हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई नै उठाउने योग्य को कोले गराउनु भएको छ त? स्वयं पिताले गराउनु भएको छ। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले त भन्नुभएको छ, जब मेरो सन्तानको हक अधिकार कसैले लुट्न खोज्छन् भने पनि त्यो कदापि लुट्न हुँदैन। तपाईँ हामीलाई सृष्टि गर्दा नै यो मेरो सन्तानको लागि भनेर चुनेको चिज तपाईँ हाम्रो दया मायाले कसैले पनि खोस्न सक्दैन। जेलैमा परे पनि फरक परेन। दानियललाई नि त जेलमा राखेको थियो नि त, राखेको थिएन र? जब परमेश्वरको सन्तानद्वारा नै उहाँलाई उठाउनु भयो भने हामीले ह्याप्पका साथ मनलाई बलियो बनाएर वचनलाई पक्रिएर, पिता तपाईँ हुनुहुन्छ, तपाईँको सन्तान जुन ठाउँमा भए पनि रक्षा सुरक्षा राख्ने तपाईँको काम, कुन सजायमा पर्नु भएको छ मुक्त गर्ने तपाईँको काम, झ्याप्प विश्वास लिउँ न, टपक्कै परमेश्वरले उठाइहाल्नुहुन्छ। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। योभन्दा 2 वर्ष अगाडि नै त्यही पैसाको कारोबारमा मेरो जेठा दाइ पनि त्यस्तैमा जेलमा पर्नु भएको थियो। जेठानी त अलि अन्धविश्वास है। अनि मैले भन्ने, दिदी तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँको विश्वासले तपाईँले नै न्याय पाउनुहुन्छ, मेरो विश्वासले होइन। जब तपाईँलाई भोक लागेको छ मैले खाइदिएर अघाउनुहुन्छ र त? जब वचनद्वारा यसरी अगाडि बढ्दै जाँदा उहाँलाई 1 महिना जेल राख्दा पनि यति तडपिनु भएको थियो। म पितासँग यति माग्थेँ, पिता निर्दोष तपाईँको सन्तान छ भने, उसले छल कपट गरेको छैन भने परमेश्वर तपाईँ जान्दा हुनुहुन्छ, मुक्त गर्ने पनि तपाईँ हुनुहुन्छ भन्दा त्यसको जब मेरो पुकारलाई सुन्नुभएको हप्ता दिनमा जेल मुक्त गर्ने योग्य परमप्रधान परमेश्वरले गर्नुभयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। गवाही त आज यिनले पाइलै पछि गवाही दिनुभएको छ, परमेश्वरले पाइलै पछि आशिष दिनुभएको छ। कुनै बेला छल कपट दोस्रावालाले खुसी भएको हेर्न सक्दैन। त्यो समयमा हामीलाई हालात आउँछ, हालातमा पनि हामी दरिलो केबाट हुने त? वचनबाट। जब हामीले वचनको पालना गरेर दरिलो हुन्छौँ तब नै परमेश्वरले जिन्दगीको समस्यालाई हटाएर ज्योतिको आत्माले हामीलाई भरेर हामीलाई उन्नतितर्फ लम्काउने योग्य परमेश्वरले गराइसक्नुभयो भन्दै धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले समय धेरै लिन चाहेन। मेरो यी गवाही प्लस वचनले हजुरहरूको घर परिवार छर छिमेकमा पनि भरिपूर्ण आशिष उन्नतिको बरसात बनाइसक्यो भन्दै म यस समयबाट ओझेल पर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा।